हेलो साथीहरू, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि, म पनि एकदम सन्चै छु, मेरो फ्यामिली। अनि आज चाहिँ हामी बिहानै, आज चाहिँ बाबालाई खानापिना बनाउन पठाएर घरमा घाँस नभएर हामी चाहिँ घाँस काट्न जान लाग्दैछौँ। अब निस्किन पऱ्यो घाँस काट्न जान लागेको कपडा लगाएर। म चाहिँ यहाँ रेडी हुँदैछु घाँस काट्न जानको लागि। यो टी सर्ट लगाएर बुढोको, मेरो हस्बेन्डको टी सर्ट हो कि यो चाहिँ फुटबल खेलेर हिँड्नुभएको बेलाको। अनि यो चाहिँ म घाँस काट्न जाँदा लगाउँछु। अब लाम्बा ओले हुन्छ नि त, मकैको टुप्पा काट्न जाने हामी चाहिँ सब छ नि त। सो म चाहिँ अब रेडी हुँदैछु। पुटुका बान्न पोलो। तल चाहिँ मम्मी रेडी हुँदै हुनुहुन्छ होला। अब म चाहिँ गएँ, बाई। यहाँ चाहिँ हाम्रो प्रिन्सु के आँदै प्रिन्सुले हाम्रो प्रिन्सुको खोर। आज चाहिँ बाबाले खानापिना बनाउँदै हुनुहुन्छ। बाबाले हेर्छ नानीलाई। हामी चाहिँ घाँस काट्न जानु लागेको। त्यो चाहिँ हाम्रो कोदोबारी बिउ राखेको। अहिले बल्ल हरियो, तर कस्तो मरेर पातलो पातलो भयो है अहिले त। यहाँ चाहिँ सब टप्कने पानीले खाएर छैन, यता हल्का थियो बिचरा। म अब तपाईँहरूलाई हाम्रो मकैबारी देखाउँछु कस्तो छ भनेर। साथीहरू बुट लगाएर यस्तो घारी हो बाटो चाहिँ हाम्रो। ए तलतिरको म त यता भ्याउनु हँ। हाम्रो चाहिँ यो सबै टुप्पा काटेर भ्याइन लगाइसक्यो। अब अलिकति मात्रै बाँकी छ, ठुलो गरेर चाहिँ सिँगै बाँकी छ। अब त्यहाँ पुच्छर पुच्छर अलिअलि छ, सबैको भ्याउनु पर्यो, काट्नु पर्यो। म चाहिँ यहाँ अलिकति टुप्पा भ्याउनु बाँकी छ नि त, अनि त्यही भएर मम्मी चाहिँ एक्लै त्यहाँ तलतिर बारीमा जानु हो। म एकछिनपछि त्यहाँ जान्छु। म चाहिँ यहाँ घाँस काट्न लागेँ साथीहरू। मकैको भएर कस्तो झ्याउ भयो हिँड्न पनि। बोट पनि मान्छेभन्दा ठुल्ठुलो भएर काट्नै भयो।
मकै टुप्पा चाहिँ मकैकै पातले यस्तो गरेर बाँध्छौँ। यति थोरै मात्रै बाँकी थियो नि त, अनि त्यही भएर दुई मुठा मात्रै भयो। अब बाँकी म तल मम्मीहरूतिर काट्न जान्छु। अनि म चाहिँ यहाँ काट्न आएँ अहिले चाहिँ। मम्मी चाहिँ उहाँ तल गरामा हुनुहुन्छ। यहाँ चाहिँ यस्तो हरियो राम्रो हो। हामी घाँस काट्न आएको त साथीहरू, यो चरा भेट्यौँ। अब चाहिँ हाम्रो बारी पुग्यो, अब हामी घर जान्छौँ मम्मी र म। मम्मीको नि बारी पुग्यो अरे, मेरो पनि पुगिसक्यो। अनि यो चरा भेटेको, ऊ यहाँ गुडमा थियो कि, हेर्न गएको त बुढो उड्यो। फेरि हामी गुडमा राखेर घर जाँदैछौँ।
ल, मम्मी र म चाहिँ घरतर्फ लाग्यौँ है।
हेलो साथीहरू, मैले चाहिँ भात खाएँ, हामीले चाहिँ भात खाएर भ्याइसक्यौँ। अनि भात खाएर भ्याएर फेरि प्रिन्सुको लागि खाना रेडी गर्दैछु। प्रिन्सुलाई चाहिँ यति भात, उसले चाहिँ यति चाहिँ दुईचोटि सकिदिन्छ कि। यो एकचोटि सक्छ अनि फेरि थप्यो अनि सकिदिन्छ, बल्ल अघाउँछ प्रिन्सुलाई चाहिँ। अहिले चाहिँ मस्त खेलिरहेको थिएँ आमासँग। जुरेला चरा, हामीले आज बारीमा चरा भेटेको थियौँ नि। साह्रै गर्मी हो त्यता, कस्तो छ साथीहरू? अरू बेला त सधैँ पानी परेको परेको थियो, अहिले चाहिँ 2 दिन भयो मस्त घाम चर्किरह। प्रिन्सु नानी आऊ त। मस्त खेलिरह बाहिर मम्मीसँग। ल माम माम। खै कहाँ हो प्रिन्सु? खै मम्मीले देखेन, कहाँ रहेछ? लु आयो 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 आयो। मम्मीले देखेन, कहाँ रहेछ? आऊ त आऊ मम्मी आऊ। आऊ आऊ आऊ, कहाँ रहेछ प्रिन्सु? आऊ आऊ आऊ। ल कि माम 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 माम। नगर्नुहोस् न हजुर। रहेछ प्रिन्सु, ए यहाँ पो रहेछ र। ल माम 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 आँगाले त। ओइ प्रिन्सु, अङ्कलको मोबाइल हाले म अङ्कलले पाइहाल्छ। यता हेर त। नुहाइ नुहाइ गर नि, नुहाइ नुहाइ। खै खै नुहाइ नुहाइ गर त। यहाँ। पुन्टु। कति खुसी लाग्यो होला। भयो ल जाऊँ आऊ। आउनुहोस् हजुर, जाऊँ अब। नाना फेलौँ। कति खुसी हो। प्रिन्सु।
अहिले चाहिँ म यहाँ तरकारी बनाउँदैछु। आजको तरकारी चाहिँ हाम्रो माछा र आलु। बहुत गर्मी छ भाइ, पसिना पसिना भयो भात पनि पकाउनु। यहाँ चाहिँ माछा यो आलु भुटेर भ्याइछ नि, बल्ल हाल्ने हो। यो त बाख्रा सबै सबै। आज त दिनभरि यस्तो मस्त घाम चर्केको थियो साथीहरू, रमिता। हिजो र आज चाहिँ रमितै घाम चर्क्यो। अब भोलि कस्तो हुन्छ हेरौँ, न त लगातार पानी परेको परेको थियो। यो आलु पाकेपछि माछा हाल्ने भनेको अहिले पाकेको छैन। हाम्रो गाउँघरमा चाहिँ यस्तो मजाले आगोको चुलोमा भात पकाउँछ, तरकारी पकाउँछ। भात चाहिँ ग्यासमै बनाउँछ, तरकारी हो, किनकि तरकारी चाहिँ ग्यासमा आगोमा पकाएको जस्तो मिठो हुन्न नि त ग्यासमा बनाएको। अनि त्यही भएर हामीले चाहिँ आगोमै पकाउँछौँ। बहुत गर्मी छ भाइ। यता चाहिँ यस्तो देखिन्छ। अहिले चाहिँ 6:30 भइसक्यो बेलुकाको। अनि हाम्रो प्रिन्स चाहिँ उहाँ खेलिरह बाजेसँग। टमाटर चाहिँ अलिक फतक्क भएन रहेछ। टमाटर चाहिँ फतक्क भएन भने फेरि कस्तो चटक्क हुन्छ कि त्यो। गर्मीमा।
अर्को चुड्का उठाइदेऊ न, चुड्का।
चुड्का। लिएर जानुभएछ, लानुभएको रहेछ मम्मी। प्रिन्सु छैन। ल है, मेरो तरकारी चाहिँ पाक्यो। तरकारी पकाएर भए अब यो बाँकी भाँडा माझ्न पर्यो। अब भात तरकारी पाक्यो, प्रिन्सुको खाना पकाउने हो। हाम्रो मम्मी चाहिँ यहाँ मस्त तिजको गीत गनगाउँदै हेर्दै हुनुहुन्छ।
Jamais vu un cochon faire ça.
एक्लै सुताउँदिनँ मैले मेरो छोरी, मसँगै सुत्छे।
अब मैले यहाँभन्दा बढी केटी खोज्थेँ मलाई।
प्रिन्सु र यहाँ नानी बाजे खेलिरह।
हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो।
यहाँ चाहिँ प्रिन्सुको खाना बनाउनको लागि रेडी भइसकेँ म चाहिँ। यहाँ चाहिँ प्रिन्सुको लागि खाना बनाउनको लागि भिजाइराखेको चामल। अब थोरै बेसार पनि मिक्स गर्छु म चाहिँ। अब म चाहिँ यसलाई सिटी लाउन छोडिदिन्छु। Oh my God, सबै नानीको पानी दिइरहेको। हेलो साथीहरू, म चाहिँ उसलाई प्रिन्सलाई अहिले रातिको खाना खिलाइरहेको। एकदम सताएर पसिनै पसिना बनाइरह। ऊ चाहिँ बसेर खानै मान्दिनँ कि, हिँडेको हिँड्यो। रात परिसक्यो साथीहरू। प्रिन्सु, प्रिन्सु, यहाँ हेर त न। न। उसको चाहिँ जाने बाटो त्यही हो कि भर्याङमा चढ्नु भन्छ है, यस्तो झ्याउ लाग्छ कि। उसको ड्याडीले जाँदा सिकाइदिएको नि उसलाई यहाँ जाने चढ्ने भनेर। त्यहाँदेखिबाट त भर्याङको भर्याङ। मेरो छोरीलाई भर्याङ चढाउन सिकाउनु पर्यो भनेर आफ्नो ड्याडीले। ल हेर्नु साथीहरू, ऊ यसरी भर्याङमा चढ्छ यस्तो। मान्छे अनि यत्रो छ, कहाँ कहाँ चढ्ने भन्छ है। गुरस गुरस गुरस, के भयो सानो? साथीहरू, म चाहिँ उसलाई
अनि नानीलाई खुवाएर भ्याएपछि चाहिँ म र बाजे चाहिँ खाना खानलाई रेडी भइसक्यो। मलाई र बाजेलाई चाहिँ खाना निकालिसकेँ। अब बाजे आएर रेडी भएपछि हामी दुईजना खाना खान्छौँ, त्यसपछि मम्मी।
हेलो साथीहरू, अब हामी चाहिँ खानासाना खाएर भ्यायौँ। अब चाहिँ सुत्न लाग्यो। अब प्रिन्सको लागि सबै कपडाहरू चेन्ज गराएर सुताउनु पर्छ। ज्या म्याउ। छोरी, म्याउ गरिदिनुहोस् त। भ्याइयो, प्रिन्सु नाना पलाएर रेडी भएर अब हामी चाहिँ सुत्छौँ। ए छोरी, के खानुभएको हजुरले? पानी खानुभएको हो? अब फाइनली साथीहरू, हामी चाहिँ भ्यायौँ। अब हामी चाहिँ प्रिन्स र म चाहिँ सुत्छौँ। I miss you प्रिन्सको बाबा, I miss you daddy. साथीहरू, गुड नाइट। आजको भ्लग यति नै। बाई गरिदिनुहोस् त हजुर। मेरो छोरीले बाई गरिदिन्छ है। बाई, फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। अनि मेरो भ्लग मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Bye bye.